अन्तर्क्रियात्मक त हो, अलिअलि अन्तर्क्रिया त भयो अघि भर्खरै पनि। अब थोरै कतिपय कुराहरू अलिकति हामीले पनि बुझाउनु पर्ने होला जस्तो लाग्छ। त्यसलाई अब 10-15 मिनट जति म बोल्छु अनि त्यसपछि कार्यक्रम सकिन्छ। फेरि अलि हाम्रो नेपालीहरूको एउटा बानी पनि के छ भने बुझ्ने कुरामा हामी अलिकति ध्यान नदिने होइन, अनि आफूले बुझ्नुपर्ने आफूले मनन गर्नुपर्ने कुरामा अलिकति ध्यानाकर्षण अलि नगर्ने, अनि त्यसपछि अलिकति बढी हल्लाको पछि लाग्ने बानी पनि छ कि अलिक बढी प्रश्न मात्रै गर्ने अथवा कम्प्लेन मात्रै गर्ने बानी यो हाम्रो मात्रै होइन, यो तपाईँ हाम्रो मात्रै होइन, यो आम नेपालीको यो अलिकति बानी छ। यसलाई पनि अलिकति थोरै सुधार गर्नुपर्छ। त्यसको निम्ति पनि अब हामीबाटै गाउँपालिका अध्यक्षदेखि सम्पूर्णले यो कुरामा मनन गर्नु पर्यो। र अर्को कुरा के पनि छ भने जस्तै समस्यै समस्या छ। जस्तै मैले कहाँबाट कुरा जोड्न चाहेँ भने आजभन्दा 200 वर्ष अगाडि युरोपमा बाटो पिच भएको रहेछ कि। युरोप भन्ने महादेश तपाईँहरूले सुन्नु भएको छ, पढ्नु भएको पनि छ होला कतिले। विश्वमा तपाईँको झन्डै 7वटा महादेशहरू छन्। यो युरोप, यो हामी त एसियामा छौँ होइन, अमेरिका, अफ्रिका भन्ने तपाईँले सुनिराख्नु भएकै होला। आजभन्दा 200 वर्ष अगाडि त्यहाँ चाहिँ राम्रो बस्ती विकास भएर प्लानिङ भएर बाटो पिच भइसकेको अवस्था छ। धन्नै धन्नै चाहिँ 200 वर्ष अगाडि गाडी पनि हिँडेको अवस्था थियो। हाम्रो यहाँ बाटो पिच भएको यसो करिब करिब हिसाबै गर्ने हो भने करिब 3-4 वर्ष भयो होला। बाटो देखेको झन्डै 15-20 वर्ष भयो होला हामीले बाटो भनेर अलिकति यसो 4 मिटर जतिको बाटो देखेको। भनेपछि यो कुराले पनि के कुरालाई इङ्गित गर्छ भने हामी धेरै नै पछाडि छौँ कि। अझ हामी पनि अझ हाम्रो बुलिङटार गाउँपालिका त धेरै नै पछाडि छौँ। हामी 10 वर्ष अगाडिसम्म पनि हामीले असाध्यै परम्परागत ढङ्गले असाध्यै चाहिँ पुरातन चिन्तनले एकदमै धेरै गाउँले परिवेशबाट हामी चलेको अवस्था थियो। त्यो भएको हुनाले अब अहिले चाहिँ कति अघि हिसाब भयो 8 वर्ष भएछ स्थानीय सरकार बनेको, स्थानीय सरकारी स्थानीय तह बनेको, बुलिङटार गाउँपालिका जन्म भएको 8 वर्ष भयो। हेर्नुहोस् त, 8 वर्षमा हामीले धेरै कुराहरू, कतिपय कुराहरू थाहा पाएछौँ, धेरै कुरा त हाम्रो गर्न बाँकी छ, तर त्यो सँगसँगै धेरै कुराहरू पनि थाहा पाउँछौँ। थाहा पाउनु मात्रै पनि एउटा विकास हो। हजुरले यति धेरै प्रश्न गर्नुभएको छ, यति धेरै गुनासो राख्नु भएको छ, एकदमै यति सान्दर्भिक कुराहरू हजुरले उठाउनु भएको छ, यो पनि एउटा विकास हो नि। आफूले निर्वाचित गरेर पठाएको, आफूले विश्वास गरेर पठाएको जनप्रतिनिधिहरूलाई छेउमा राखेर, आफ्नो साइडमा राखेर तपाईँहरूलाई मनमा राखेको कुरा यति धेरै खुलस्त ढङ्गले खुलेर कतिपय अर्थमा गाली गर्ने, कतिपय अर्थमा सल्लाह दिने, कतिपय अर्थमा सुझाव दिने, कतिपय अर्थमा हामीलाई यति धेरै कुराहरू हजुरहरूले सिकाउनु भएको छ। यो त यो सानो विकास होइन नि। यो 8 वर्षमा जुन स्थानीय तह सरकार बन्यो यसैको एउटा परिणाम पनि हो। नेपालमा थुप्रै चाहिँ व्यवस्था परिवर्तनका थुप्रा थुप्रा चाहिँ तपाईँहरूले सुन्नुभएकै छ। राजतन्त्र भनेर सुन्नुभयो, पञ्चायत भनेर सुन्नुभयो, माओवादी जनयुद्ध भनेर सुन्नुभयो होइन, तपाईँको चाहिँ राणा तन्त्र भनेर सुन्नुभयो, बिचमा फेरि संविधान बनाउने संविधान सभा भनेर पनि 10 वर्ष 12 वर्ष सङ्क्रमणकाल पनि सुन्नुभयो होइन। यत्र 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 परिवर्तनको खातिर हाम्रो देशको ध्यान नै कतातिर गयो भने हाम्रो व्यवस्थालाई ठिक पार्नुपर्छ। सिस्टम ठिक भएन भने हाम्रो यो विकास सिकास, यो खानेपानी विकास, बाटो विकास सबै कुरा चाहिँ अल्पत्र हुँदो रहेछ भन्ने कुरा धन्नै 70 वर्ष त हाम्रो अहिलेको हिसाब गर्ने हो भने धन्नै 70-72 वर्ष त सबभन्दा पहिला हाम्रो सही व्यवस्था हुनुपर्छ, नेपालले सही ठाउँमा नेपाल हुनुपर्छ भन्ने ठाउँमा त्यो लडाइँ गरेछ। हाम्रा पुर्खाहरू, हजुरहरूकै पुस्ताभन्दा माथिल्लो पुस्ता, हजुरबुवाहरू, मेरो बुवाहरू, हजुरबुवाहरू, त्यो पुस्ताले त यो लेभलसम्म, यो व्यवस्थासम्म आइपुग्नको निम्ति यति धेरै समय खर्चिनु भएको छ, यति धेरै योगदान, ठुला ठुला त्याग तपस्या गर्नुभएको छ। त्यो भएको भएर अहिले हामी यो 8 वर्षको सन्दर्भमा आउँदै गर्दाखेरि कतिपय सन्दर्भमा स्थानीय सरकारले परिपक्वता पनि यसले प्राप्त भएको छैन। परिपक्व हुनु पऱ्यो नि। जस्तै मान्छेले 5 वर्षको अबोध मान्छेलाई गाली गरेर उसले केही जाने हुँदैन नि। लाटाले किन बोल्नुहोस् भनेर गाली गरेर पनि त्यसले हामीलाई के हुन्छ, के तात्विक के फरक पर्छ र? कान नसुन्ने मान्छेलाई तपाईँले जतिसुकै चिच्याएर भने पनि उसले त कान सुन्दैन, हामी त्यसलाई त्यसको अर्थ केही रहन्न नि। भने जस्तो स्थानीय सरकार पनि यसले पनि एउटा परिपक्वता हासिल गर्न बाँकी छ क्या। यो कुरा बुझ्न जरुरी छ हेर्नुहोस्, किनभने कहिलेकाहीँ हाम्रो बुझाइले गर्दाखेरि पनि कहिलेकाहीँ हामी धेरै आक्रोश छ नि, समस्या हेर्नुहोस्, हजुरहरूको पनि यति धेरै समस्याहरू छन्, हाम्रा पनि समस्याहरू छन्, सबैका आफ्नो आफ्नो समस्या। यहाँ शिक्षकका आफ्नो आफ्नो समस्या छ, राजनीतिज्ञहरूका आफ्नो आफ्नो समस्या छ, होइन? विभिन्न नेतृत्वमा बसेकाहरू हजुर पनि अब टोल विकास संस्थाको, टोल सुधार संस्थाको अध्यक्ष उपाध्यक्षमा बस्नु भएको छ, हजुरहरूको पनि आफ्नो आफ्नो समस्याहरू छन्। त्यसले गर्दाखेरि के छ भने समस्यै समस्या छ, हामीसँग समस्या समस्या छ, तर त्यसको समाधानको बाटोतिर पनि जानुपर्छ, थोरै धैर्यता पनि राख्नुपर्छ। मैले यो किन भन्दैछु भने हामी यत्रो वर्ष देशले विकास र समृद्धिको नारा, विकास र समृद्धि भनेर मुद्दा बोकेको नेपाल देशले कति भयो, 8 वर्ष भयो कि। त्योभन्दा अगाडि त कस्तो खालको परिपाटीमा जाने भन्ने कुरामै हामी अलमल थियौँ नि त, होइन? कहिले केसँग, कहिले राजासँग लड्ने, कहिले राणासँग लड्ने, कहिले चाहिँ अब चाहिँ व्यवस्था परिवर्तनमा लड्ने, हाम्रो देशको ढुकुटी बजेट सबै गयो नि त। अहिले जस्तै बाटो बन्यो, राष्ट्रिय गौरवको आयोजना भनेर कालीगण्डकी करिडोरलाई नेपाल सरकारले 6 अरब बाटो 6 अरब छुट्याएर अहिले कालीगण्डकी करिडोर बनाएको छ। यो भनेको 4 वर्ष जति भयो पिच भएको, हजुरहरूले थाहा छ। देशले बल्ल विकास समृद्धिमा प्रवेश गरेको भनेको जम्मा जम्मी 8-10 वर्ष भयो। 72 सालमा संविधान आयो, 74 सालमा स्थानीय निर्वाचन भयो, 79 सालमा दोस्रो स्थानीय निर्वाचन भयो। त्यही अनुरूप अहिले हामी तेस्रो वर्षमा छौँ। एउटा अर्को हामीलाई सुविधा के छ भने हजुरहरूले भन्नु त प्रश्न गर्ने हो, झकझकाउने हो, सम्झाउने हो, माने मान्छ, नमाने फेरि के अरे चाहिँ विकल्प खोज्ने। एकदम यो चाहिँ यो हाम्रो यो लोकतान्त्रिक गणतान्त्रिक यो अवस्थामा जनता जनार्दन जनता सार्वभौम सत्ता जनता भनेको त्यही हो, होइन? कि हामीलाई त्यो अधिकार छ, हामीले सहीले जहिले पनि सही विकल्प दिन सक्ने ठाउँमा जनता हुनुपर्छ। जस्तै म 79 सालमा आएँ, 3 वर्ष भयो मेरो कार्यकाल, हजुरहरूले सबै मलाई हेर्नु भएको छ नि त। मेरो बिहान उठेदेखि बेलुका नसुतेन्जेलसम्म, गाडीमा हिँड्दाखेरि सिसा लाइन्जेलदेखि थुक्दासम्म चाहिँ हजुरहरूले वाच गर्नुभएको छ, नोटिस गर्नुभएको छ नि। एक एक हिसाब हजुरहरूले गर्नुपर्छ। त्यसपछि मलाई फेरि म उठ्यो भने तपाईँले दिने नदिने विवेक प्रयोग गर्नु पर्यो। म आएन भने अर्को कोही त आउँछ फेरि 84मा अथवा 79मा कोही आउला। यो भनेको के हो भने हाम्रो सिस्टमले, हाम्रो व्यवस्थाले यो सुविधा बनाइदिएको छ। त्यसको सबैभन्दा ठुलो सुविधा उपभोग गर्ने, सुविधाको प्र्याक्टिस गर्ने कसले हो भने हजुर हामी जस्तै जनार्दन जनताले हो। त्यो विषयमा सजग हामी पनि छौँ, हजुरहरू पनि हुनुहुन्छ। व्यक्तिगत रूपमा धेरै कुरा गर्नुपर्ने छैन। व्यक्तिगत रूपमा पनि म एउटा इन्जिनियरिङ गरेको मान्छे, मास्टर डिग्रीसम्म पढेर दुःख गरेर मैले पनि दुःखै गरेर भारी नै बोकेर पढेको मान्छे, यहाँबाट बुलिङटारबाट तपाईँहरू जस्तै हुर्केको त हो म पनि, तपाईँहरूको जस्तै समस्या छ, अझ तपाईँहरूको भन्दा धेरै समस्या हुन नि सक्ला। गएर पढेर कम्तीमा पढेर होइन, यो बाहिर साहिर गएर आफूले मात्रै कमाएर हुँदैन, आफू मात्रै चाहिँ राम्रो राम्रो ठाउँ देखेर हुँदैन। अब यही समुदायमा बसेर के गर्नुपर्छ, अरूलाई गाली गरेर मात्रै हुँदैन, आफै यो सिस्टमभित्र आएर यदि हामी असल मान्छेहरू हो भने हामी खराब मान्छेबाट शासित हुनु हुँदैन है। हामी असल मान्छेहरू हामी दाबी गर्छौँ भने हामी शासन गर्नुपर्छ, प्रयास गर्नुपर्छ भनेर प्रयास गरेर आएको म। अब सफल त हुन्छ भने छैन नि त। सफल त मेरो कार्यक्रमहरूले, मेरो व्यवहारहरूले, मेरा गतिविधिहरूले सफलताको मापन गर्ने होला, हजुरहरूको मूल्याङ्कनले होला हामी कतिको सफल हुने नहुने भन्ने कुरा। तर त्यो ठाउँमा म पनि छु। मलाई के म आफैले पनि म यो ठाउँमा परीक्षण गरिरहेको छु। फिट नहुन सक्छ म पनि गाउँपालिका अध्यक्षको रूपमा दिपेन्द्र सुनारी फिट नहुन सक्छ। त्यो कुराको मूल्याङ्कन त हजुरहरूले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। मूल्याङ्कन स्वमूल्याङ्कन पनि गरिरहेको छु, तपाईँले पनि गर्नुपर्छ। तर पनि एउटा त्यो हुँदाहुँदै त्यो प्रयास गर्ने कुरा रहेछ। यो सबै चिज भनेको कोसिस गर्ने कुराहरू रहेछ। हामीले कति कोसिस गर्ने त? हाम्रा नीति कार्यक्रमहरूबाट, हाम्रा कार्यशैलीहरूबाट, हाम्रा व्यवहारहरूबाट हामीले कोसिस गर्ने हो। कोसिस गर्ने कुराहरूमा हामी पछि परेका छैनौँ जस्तो लाग्छ। किनभने अघि त मैले भने कि एउटा त हाम्रो जस्तै एउटा के छ भने एउटा सबैभन्दा पहिलो कुरा हाम्रो कानुनी जटिलता छ। हेर्नुहोस्, त्यहाँबाट सुरु गर्नु पऱ्यो नि। कानुन जटिलता कहाँनिर छ भने अहिलेसम्म पनि स्थानीय सरकारले के कुरा गर्ने के कुरा नगर्ने भन्ने कुरा अस्पष्ट छ क्या। हजुरहरूले हामीलाई भनेको त एकदम स्वाभाविक हो। तर जस्तै अघि कुरा जस्तै मानौँ एउटा विद्युत महसुलको कुराहरू उठाउनु भयो, सामान्य एउटा इक्जाम्पल उदाहरण, विद्युत महसुल, विद्युत लाइन जोड्ने, त्यसको मर्मत गर्ने, त्यसको शुल्क निर्धारण गर्ने, शुल्क उठाउने कुराहरू स्थानीय तहभित्रै पर्दैन। यो त विद्युत प्राधिकरण भन्ने एउटा संस्था छ जसलाई झन्डै 50-55% उसको आफ्नो सेयर छ, 40-50% सरकारले लगानी गर्छ, त्यसले उसले हेर्छ। काउसिटीमा कार्यालय छ, उसले भएर हामीले फोन गऱ्यो भने पनि उनीहरूले किन हस्तक्षेप गरेको हामीलाई, हामी तपाईँहरूको मातहतमा छैनौँ है, हामी त सङ्घीय कार्यालय हो अथवा हामी त विद्युत प्राधिकरण हो, हामीले तपाईँहरूलाई चिन्दैनौँ भन्नेसम्म पनि जवाफ हामीले पाउँछौँ। अलिकति हामी आफू गरेर डिलेसन गरेर एकचोटि त म त्यो यो बुलिङटारमा बिजुली बाल्ने क्रममा यो राष्ट्रिय प्रसारण लाइन आइसकेपछि बिजुली बाल्ने क्रममा म आफै गएर गाडी लिएर गएर मिटर बक्स हालेर लिएर आएको उदाहरण पनि छ, त्यो अवस्था पनि छ। भनेको मैले के छ भने अझैसम्म पनि स्थानीय सरकारले के के गर्ने भन्ने विषय स्पष्ट छैन। त्यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रो चाहिँ भइरहेछ। अर्को शिक्षामा जस्तै मानौँ शिक्षा भनेर अहिले कुरा आयो, शिक्षामा स्थानीय सरकारले गर्ने के हो त भन्दाखेरि स्थायी शिक्षक नभएको अवस्थामा अस्थायी करार केही समयको लागि नियुक्ति गर्ने सम्म अधिकार चाहिँ स्थानीय सरकारको छ। त्यो पनि अब हजुरहरूलाई थाहा छ कति विवाद हुन्छ भन्ने कुरा। नत्र भने सरुवादेखि लिएर शिक्षकको तलब भत्ता कुराहरूदेखि लिएर त्यसको बढुवा, तालिम, सेवावृद्धि, त्यो अरू सबै कुराहरू सबै चाहिँ अहिलेसम्म पनि हाम्रो मातहतमा छैन। अहिले शिक्षक आन्दोलन हजुरहरूले देख्नुभयो नि, काठमाडौँमा लाइन लाइन लाएर देख्नुभयो, त्यहाँ मैले सुनेको त्यो शिक्षकहरूको मागलाई सम्बोधन गर्ने हो भने नेपाल सरकारको एउटा आर्थिक वर्षको बजेट खर्चिनुपर्छ त्यो सबै मागहरू पुरा गर्नलाई। त्यो अवस्था छ भने स्वास्थ्यको, कृषिको, उद्यमशीलताको, बाटाघाटाका जम्मै कुराको चाहिँ पनि अहिलेसम्म पनि कतिपय कुराहरूमा कानुनी स्पष्ट छैन। त्यसले गर्दाखेरि हाम्रो अलिअलि गाह्रो गाह्रो भइरहेको पहिलो कुरा। अर्को दोस्रो कुरा, हामी जनप्रतिनिधिहरू पनि के काम गर्ने भन्ने कुरा हामीहरू पनि अझ क्लियर छैनौँ। जस्तै गाउँपालिका अध्यक्षले के काम गर्ने, उपाध्यक्षले के काम गर्ने, वडाध्यक्षहरूले के काम गर्ने, वडा सदस्यहरूले, कार्यपालिका सदस्यहरूले के काम गर्ने भन्ने कुरा पनि हामी पनि क्लियर छैनौँ। हामी यो क्षमा याचना गर्नुपर्छ। हामीले पनि कार्यपालिका बैठकमा, गाउँसभाको बैठकमा हाम्रो जनप्रतिनिधिको टिम बसेर हामीले पनि असाध्यै हामीहरूलाई अब त अर्कोचोटि त उठ्नुहुन्न है, जनताले त हामीलाई गाली गरेर हामी त हात उठाउँछौँ भनेर हामीले त्यो छलफल गर्छौँ कि तनावै तनाव भइसक्यो कि हामीले के चाहिँ काम गर्ने, के काम नगर्ने भनेको। जस्तै मानौँ अघि एउटा कुरा उठाउनु भयो, सूचनै थाहा हुन्न भन्ने कुरा भयो। अब अहिलेसम्म पनि सामाजिक सञ्जाल चलाउने धेरै अहिले महिलाहरू हुनुहुन्छ, हजुरहरूले धेरै सामाजिक सञ्जाल अलिक कम चलाउनुहुन्छ। सामाजिक सञ्जालमा आएको सूचनाहरू हजुरहरूले थाहै पाउनुहुन्न होइन। हाम्रो वडा सदस्यज्यूहरू, अब हाम्रो कार्य सदस्यज्यूहरू पनि अब घर घरै चाहिँ अब सूचना भन्ने हिँड्ने कुरा पनि अलिकति अहिले परिस्थिति अलिक फरक छ है। कति उहाँहरूले पनि कतिसम्म सकेसम्म सम्प्रेषण गरिराख्नु भएकै छ। वडा कार्यालयले पनि कतिपय सकेसम्म सम्प्रेषण गरेकै अवस्था छ। त्यसले पनि अलिकति ग्याप चाहिँ बनाएको अवस्था छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो फेसबुकमा हालिदिइहाल्यौँ ल सक्यो हाम्रो काम जस्तो पनि लाग्छ कि कहिलेकाहीँ, त्यो मात्रै पनि होइन।
त्यसले मात्रै हुँदैन कि सर।
जनताको घर दरसम्म गएर त्यहाँको सूचना गरेको, जस्तै मानौँ गाउँपालिका अध्यक्षज्यू, जस्तै कहिलेकाहीँ तपाईँले सुन्नु हुन्छ गाउँपालिका अध्यक्ष अफिसै बस्दैन भनेर पनि कहिलेकाहीँ मिडियामा सुन्नुहुन्छ, गाउँपालिका अध्यक्ष अफिसमा बस्ने नै होइन रहेछ है। गाउँपालिका अध्यक्षज्यू कहाँ के गर्ने भन्ने कुरा उसको एउटा त कानुन त एउटा प्रावधान छ, होइन भने घर दैलोमा सकेसम्म पुग्ने होला एउटा कुरो होइन। अस्ति एउटा मिडिया आएर चाहिँ ल गाउँपालिका अध्यक्ष आइतबार गएको, गाउँपालिका अध्यक्षलाई अफिसमै भेटेन भनेर भन्नुभयो। त्यो दिन हामी चाहिँ गाउँ पोखरामा राष्ट्रिय सभाका माननीयज्यूहरूसँग अन्तर्क्रियात्मक बैठकमा गएको थियो जेठ 11 गते दिन है। हजुरहरूलाई त्यो मिसइन्फर्मेसन पनि हुन्छ क्या। कर्मचारी भनेको जस्तै पदम सरले उठाउनु भयो, कर्मचारी भनेको 10 to 5 जस्तै निश्चित माप निर्धारण गरेको छ। कर्मचारी 10 बजेदेखि 4 बजे 5 बजीसम्म बस्नुपर्छ, त्यो कुरा क्लियर हो। हामीले पटक पटक कार्यपालिकामा हाम्रो बैठक बस्दाखेरि हामीले निर्देशन गरेको छ। स्टाफ बैठक बस्दाखेरि पनि तपाईँहरू चाहिँ हेर्नुहोस् है, तपाईँहरूले चाहिँ सही समयमा तपाईँहरू कार्यालय प्रवेश गर्नुपर्छ, सही समयमा तपाईँहरू कार्यालयबाट निस्किनुपर्छ। यहाँ समुदायको धेरै गुनासो आएका छन्, यो कुराहरूलाई तपाईँहरूले उ गर्नुपर्छ। मान्छेलाई घोघरे ठ्याङ लगाएर समातेर गालामा हालेर राख्ने कुरा त भएन। सबैले बुझाएको छ, लोकसेवा पास गरेर आएको कर्मचारीलाई एकचोटि दुईचोटि होला नि गाउँ के चाहिँ हाम्रो स्थानीय सरकारले भन्ने, मान्दै नमान्ने कुरा त अब जवाफ दिने फेरि त्यही सम्बन्धित मान्छेले नै होला। कहिलेकाहीँ हाम्रो अनुगमन छ भन्नुहुन्छ, कहिलेकाहीँ के अरे नाप इस्टिमेट गर्न जानु छ भन्ने हुन्छ, कहिलेकाहीँ अब त्यही सम्बन्धित फिल्डमा जानुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो पनि बुझ्नु पऱ्यो, त्यतातिरको पाटा पनि हेर्नु पऱ्यो। कर्मचारीले फेरि अब त्यो कर्मचारी भने सधैँभरि कागजै मात्रै काम गरेर बस्ने पनि होइन होला, कहिलेकाहीँ थोरै बाहिरको परिवेश पनि अनुगमन त्यो सबै सिस्टम छ, प्रक्रियागत जटिलता छ।
भन्न त भन्नुहुन्छ अनि अन्तै गरेर।
त्यसले गर्दाखेरि त्यो पनि एउटा समस्या छ होइन। अर्को कुरा के छ भने अब अर्को कुरा अब तेस्रो कुरामा म केमा गएँ भने हामीहरूको अवस्था हेर्ने हो भने, आर्थिक अवस्था हेर्ने हो भने अहिले पनि बिहानदेखि बेलुकीसम्म काम नगर्ने हो भने मबाट सुरु गर्दाखेरि हामीलाई खाना पुग्दैन। हामी मध्यमवर्गीय पनि धन्न चाहिँ मध्यमवर्गीय तलै छौँ हामी, एकदम यथार्थ कुरा हो।
मैले यो जोड्न खोजिरहेको छु, गाउँपालिका अध्यक्षदेखि सबै तपाईँहरूसम्म बिहानदेखि काम नगर्ने हो भने हामीलाई खाना धौधौ छ, जीविकोपार्जन गर्नलाई धौधौ छ। भनेपछि हामीले कर तिर्ने कुरामा त अझ हामी कति कमजोर छौँ। कर तिर्ने कुरामा जस्तै सामान्यतया हामीले एउटा हाम्रो घर बनायौँ भने बालुवा लिएर आउँछ नदीबाट, त्यो बालुवा ल्याएको कर हामी तिर्न सक्दैनौँ, किन हामी गरिब छौँ। त्यो कर कहाँ जान्छ होला? त्यो कर जान्छ गाउँपालिकामा। अनि त्यो करको थोरै हिस्सा बाँकी भएर गाउँपालिकाको के बन्ने हो? बजेट कार्यक्रम बन्ने हो। हामी समुदाय नै यति गरिब छौँ, हाम्रो सरकार कस्तो होला, कति धनी होला, समृद्ध कति होला। अहिले लाग्छ यहाँ यही टोलहरूको सबै सम्बोधन गर्ने हो भने करिब करिब 9 करोडले पनि नभ्याउने अवस्था छ, होइन? झन्डै चाहिँ तपाईँको 500 मिटर बाटो ढलान गर्नलाई झन्डै 1 करोड पैसा चाहिन्छ। अब यहाँ यही वडाकै यही टोलको यही के अरे हलको यही चाहिँ टोल सुधारहरूकै मात्रै हामी सम्बोधन गर्ने भएर लाग्ने हो भने पनि हाम्रो आर्थिक वर्ष, यो आर्थिक वर्षको बजेटले भ्याउँदैन। भनेपछि हाम्रो स्थानीय सरकार पनि त्यो बजेट त कहीँबाट आउने होइन नि त, आकाशबाट खस्ने पनि होइन, माथिबाट आउने पनि होइन। यहीँ हामीहरूको गतिविधिहरू, हामीहरूको कर, हामीहरूले उठाएको चाहिँ रोयल्टी सबै चिज मिसिएर के बन्ने हो, हाम्रो गाउँपालिकाको एउटा के भने बजेटको आकार बन्ने हो। अनि त्यसलाई फेरि विनियोजन गर्ने हो। त्यो विनियोजन गर्ने अधिकार कसलाई हो भन्दाखेरि हामी निर्वाचित जनप्रतिनिधि छ कि फेरि त्यति हो कुरो फरक भनेको। त्यो चलाउने, त्यो बाँडफाँड गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो। त्यो भएको भएर त्यो बाँडफाँड गर्ने कुरामा चाहिँ त्यही कुरामा शङ्का नहोस् भनेर हामीले चाहिँ पारदर्शी ढङ्गले अथवा जनमुखी ढङ्गले अथवा नपुगेको ठाउँमा चाहिँ सबभन्दा पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले प्राथमिकीकरणको निर्धारण गर्न एउटा सहजता होस् भन्ने हिसाबले नै हामी यसरी चाहिँ गइरहेछौँ, हजुरहरूसँग अन्तर्क्रिया गरिरहेको त्यो पनि हो। तर हाम्रो पुँजी, हाम्रो स्रोतको सीमितता आकार छ, एकदम सानो आकारको छ, सीमितता छ। हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू असीमित छ, जसले गर्दाखेरि पनि हामीलाई धेरै समस्याहरू छन् हामी जनप्रतिनिधिहरूलाई। तपाईँलाई मैले एउटा उदाहरण दिएँ, बुलिङटार गाउँपालिका वडा नम्बर 1 को हात्तीगोडा भन्ने ठाउँमा अहिलेसम्म गाडी पुर्याउन सकेको छैन। उता चाहिँ गैँडाकोट नगरपालिका भएर घुमेर आउनुपर्छ अहिलेसम्म पनि। हजुरहरूले भन्नुहुन्छ बाटो हाम्रो घर अगाडिको बाटो ढलान गर्नु पर्यो भन्नुहुन्छ, कुनै गाउँमा हेर्नु त बाटो ट्र्याक पनि पुगेको छैन, अवस्था यस्तो छ नि त। अब त्यसो हो भने प्राथमिकरण के हो त? बाटो नपुगेको ठाउँमा पहिला बाटो पुर्याउनु पर्ने होला, अनि त्यसपछि बाटोको स्तर उन्नति गर्ने होला नि त। भनेपछि यहाँ उठेको प्रश्नहरू जति पनि तपाईँहरूको लिस्ट छ, अध्यक्षज्यूले अघि ट्याक्कै केलाएर एकदम चाहिँ साना साना मसिनरी कसको समस्या के छ भन्ने कुरा उहाँले अभिलेखीकरण गर्नुभएको छ। यसका पनि प्राथमिकीकरण हुन्छ। हजुरहरूले दुःख नमान्नुहोस् भनेको सबभन्दा पहिलो प्राथमिकता के हो त? खानेपानीको पाइप खरिद गर्ने कुरा हो कि बाटोको नाला बनाउने कुरा हो, सामुदायिक भवन बनाउने कुरा हो कि चाहिँ महिला समूहको के अरे भवनको कुरा होस् कि महिला समूहको तालिमको कुरा होस्? भनेपछि यहाँ उठेका अघि उठेका जुन प्रश्नहरू थियो, गुनासाहरू थियो, समस्याहरू थियो, त्यसको प्राथमिकीकरण हुन्छ। प्राथमिकीकरण गर्ने कुरामा हामी सकेसम्म विवेक प्रयोग गर्छौँ। हामीले पनि कहीँ लाने होइन, हेर्नुहोस्, कहीँ लगेर कतै केही गर्ने होइन। अघि अलिकति थोरै अझ अस्पष्ट अझै पनि छ, जस्तै अघि कुरा उठाउनु भयो, कार्यालयले त चाहिँ जे पनि गर्न सक्छ नि त, हो त्यो हुनसक्छ। जसले अख्तियारी लियो त्यसले अलिक जे पनि गर्न सक्छ, गर्न सक्ने सम्भावना त छ नि। हो त्यो कुरामा प्रश्न गर्ने कुरा एकदम स्वाभाविक छ। हामी त्यसमा करेक्सन, हामी पनि करेक्सन भइरहेछौँ होइन। अहिले मैले बजेट बनाएको म लगभग लगभग 1 नम्बरदेखि प्रत्येक टोल टोलमा अझ पुग्ने मेरो प्रयास हो क्या। कहिलेकाहीँ कस्तो हुन्छ, जस्तै आएन गाउँपालिका आएन भन्नुहुन्छ कहिलेकाहीँ है, त्यो स्वाभाविक हो। जस्तै हाम्रा पनि जिम्मे कहिलेकाहीँ जस्तै सङ्घीय सरकारमा धन्नै चाहिँ के अरे धेरै पटक पुग्नुपर्छ, महिनामा के नै 3-4 पटक पुग्नु पर्दो रहेछ, त्यो लगभग लगभग अनिवार्य पुग्नुपर्छ। प्रदेश सरकार राजधानी झन् झन्डै 4-5 चोटि पुग्नै पर्छ, किनभने त्यो अनुसार कार्यक्रम हामी पनि प्रशिक्षित हुनु पऱ्यो नि त। हामीले पनि के गर्ने भनेको एउटा मापदण्ड, एउटा केही भिजन हामीलाई थाहा हुनु पऱ्यो। गर्दाखेरि कहिलेकाहीँ जनता घर धलै घरै पछि पहिलाएर जान पनि कहिलेकाहीँ अलिक असम्भव हुँदो रहेछ। कहिलेकाहीँ टोल टोलमा जाँदाखेरि पनि अब हामी गइरहेको हुन्छ, कहिलेकाहीँ मान्छे भेटिन्न, अब गाह्रो छ नि त, कि त बेलुकी 5 बजी पछाडि जानु पऱ्यो, कि भने बिहानको 7 बजीभन्दा अगाडि जानु पऱ्यो, होइन भने सबै हामी घाँस दाउरा गर्ने बेलामा चाहिँ हामी बाटो के अरे आफ्नो काममा अभ्यस्त हुन्छौँ। तर समस्या परेको बेलामा हामीहरू पुग्नुपर्छ र हजुरको समस्या नसुन्नु चाहिँ पर्छ। फेरि तपाईँहरूले समस्या परेको बेला पनि नसुन्ने, होइन। तपाईँहरूको आवाज पनि कहीँ कतै सम्बोधन नहुने, अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत यो हाम्रो जनप्रतिनिधिहरू पनि कहीँ पनि तपाईँहरूसँग नपुग्ने हो भने त फेरि त्यो मिलेन कुरो, त्यसमा चाहिँ फेरि हामी करेक्सन हुनुपर्छ। तर यो हामीलाई पनि त्यो कुरा लाग्छ कि यो माग्ने कुरा भनेको सजिलो रहेछ, प्रश्न गर्ने कुरा, भन्ने कुरा, गफ गर्ने कुरा होइन, कसैलाई माग्ने ल देऊ भन्ने कुरा चाहिँ सजिलो रहेछ। हामी चुनावमा भोट मागेर हिँड्यौँ, नमस्कार गर्दै हिँड्यौँ है। हजुरहरूले कति चाहिँ तपाईँहरूले यति धेरै सौहार्दपूर्ण ढङ्गले यति धेरै माया गरेर त्यो तपाईँहरूले विश्वास गरेर सबै तपाईँहरूको सार्वभौम अधिकारलाई दिपेन्द्रलाई दिनुपर्छ भनेर हजुरहरूले मत अभिमत राख्नुभयो। कति सजिलो भयो, जिते, ओहो हाई हाई भयो। र अहिले त्यो जति उपलब्धि हासिल गरिएको छ नि, त्यो जित जति हासिल गर्यो त्यसलाई जोगाउन, त्यसलाई चाहिँ साँच्चीकै त्यसलाई टिकाउन बहुत गाह्रो रहेछ होइन। हामीलाई पनि डर छ नि त, 84मा फेरि नमस्कार गर्नुपर्ने अवस्था होला, फेरि जानु घर घरै जानुपर्ने होला होइन, डर छ। हामीलाई पनि मन छ कतै तपाईँले भनेको सबै काम गर्न पाए हुन्थ्यो भन्ने त होला नि त, त्यति विवेक त राखेको होला। तर प्राथमिकीकरण गर्दाखेरि कहिलेकाहीँ नपुगेको त्यो दृष्टि नपुगेको हुनसक्छ, नपुगेको रहेछ भन्ने कुरा एकदम यहाँ अनुभूति भइरहेछ, मन पोलिरहेछ। अब तपाईँको ठ्याक्कै कुरा त 9 करोड बजेट छ अहिले, हेर्नुहोस् 9 करोड बजेटलाई तपाईँको वडा 6वटा वडामा विभाजन गर्नु पर्यो। झन्डै चाहिँ तपाईँको 80 लाखदेखि 1 करोड बजेट त वडा पालिकामा जान्छ है, गाउँपालिकामा 3-4 करोड बस्छ। त्यहाँ पनि फेरि उपाध्यक्षको भन्ने फेरि एउटा सिलिङ हुन्छ भन्नाले योजना हुन्छ है, त्यहाँ पनि फेरि अरू विभिन्न शाखा हुन्छ, शिक्षा स्वास्थ्य उद्यम सबै शाखा हुन्छ। अब सबै टोल सुधारको हजुरहरूले आज टोल सुधारको समस्याहरू छ भने चाहिँ अहिले हामीलाई पनि बजेट पनि त्यसलाई विवेकपूर्ण ढङ्गले बजेट बाँडफाँड गर्न पनि बडो सकस भएको अवस्था छ, किनभने हामीसँग परिस्थिति त्यस्तो छ। तर पनि सकेसम्म हाम्रो अहिले प्रायोरिटी मैले अध्यक्षज्यू वडा अध्यक्षज्यूहरूलाई पनि भनेको तपाईँले वडामा सङ्कलन गर्दाखेरि योजना सङ्कलन गर्दाखेरि नपुगेको ठाउँमा चाहिँ पहिलो प्राथमिकता दिनुहोस् है, पाइप नपुगेको ठाउँमा पाइप खरिद गर्नुहोस्, किन खानेपानी भनेको त्यति संवेदनशील कुरा हो नि, गर्नुहोस्, प्राथमिकता दिनुहोस्, त्यसरी दिनुहोस् भनेर हामीले भनेका छौँ। अहिले तपाईँहरू उठेको धेरै कुरा मैले सुनेको छु, शौचालय के अरे यो प्रतीक्षालयको कुरा मैले धेरै यहाँ दोहोऱ्याएँ, मैले बुँदागतकोमा त गइनँ, तर तपाईँहरूले भन्नु लगभग लगभग प्रतिनिधिमूलक यसो सुन्दाखेरि शौचालय निर्माणको कुराहरू हजुरले एकदम गर्नुभएको छ। फेरि त्यसमा पनि एउटा समस्या के छ भने शौचालय निर्माण त गर्ने तर जग्गाको पनि समस्या छ कि फेरि यो जग्गा हाम्रो फेरि एक टुक्रा जग्गा चाहिँ हाम्रो चाहिँ कसैले दिने भन्दैन, गाउँपालिका दिने भन्दैन, प्रतीक्षालय अथवा शौचालय जे भनौँ है। अब बाटोको छेउमा शौचालय बनाउनु पर्यो, प्रतीक्षालय बनाउनु पर्यो भनेर हामीले त अभियान चलायौँ, तर अब जग्गै पाउनु सबै हाम्रा जग्गाहरू छन्। अब हामीले अब चाहिँ जग्गा काटेर दिने अवस्था पनि छैन, किनभने हामी पनि अब दुई रोपनी 2 आना 3 आना छ, अब हामीले विकास निर्माणमा सर्लक्क दिने अवस्था पनि छैन, त्यसले पनि समस्या छ कि भनेपछि एक खालको हामीलाई पनि सरकारलाई पनि एउटा सकस छ, सकस छ, अलिकति गाह्रो अप्ठ्यारो छ, चुनौती छ। तर पनि हामीले चाहिँ सकेसम्म हजुरहरूको यो मागहरू, तपाईँहरूको समस्याहरूलाई सकेसम्म अधिकतम ढङ्गले हाम्रो नीति कार्यक्रममा हाम्रो स्रोतले भ्याइन्जेलसम्म सम्बोधन गर्ने गरी हामीहरू लाग्छौँ। त्यो कुरामा चाहिँ तपाईँहरूलाई निर्धक्क हुन के म अनुरोध गर्दछु। अब अहिले प्रश्न उठेको छ, कार्यालयले अलिकति पारदर्शिताको कुराहरू जस्तै खरिदका कुराहरूमा भएको छ होइन, हामीले खरिदको कुराहरूलाई अलिकति बढी पारदर्शी बनाउनु परिन्छ, हाम्रा सार्वजनिक सेवाहरूलाई अलिक बढी चुस्त दुरुस्त बनाउनु पर्नेछ होइन। अब चाहिँ नाइट ड्युटी गर्ने कुराहरूमा अब अलिकति समस्या भएको भन्ने कुरा पनि छ अलिकति लगायत। अब हामी त अझ पनि अब अर्को जनप्रतिनिधि भनेको फेरि यो किनाराको साथी जस्तै रहेछ कि काम गर्ने कर्मचारीले रहेछ, अब त्यहाँ चेक चलाउने चेक त्यो तपाईँ योजनाको हामीले योजनाको तपाईँको सम्झौता, त्यसको कार्यादेशदेखि त्यसको पेस्कीदेखि त्यसका रनिङदेखि त्यसको चाहिँ अनुगमनदेखि त्यसको फरफारक त्यसको फर्चेट गर्ने सबै जिम्मा कसको हुन्छ भने सबै हाम्रो प्रशासनिक कर्मचारी प्रशासनको हो। हामी भनेको ट्याक्कै हेरेर बस्ने हो, ल यसरी ट्याक्कै साक्षी बस्ने, हामी किनारामा बस्ने हो, ल ठिक छ कि छैन यसो हेरेर बस्ने मात्रै। कहाँ कहीँ काम गर्ने ठाउँको मान्छेले काम नगरिदिँदाखेरि अपजस हामीलाई आउँछ, त्यो पनि हो, त्यो पनि सहनुपर्छ फेरि हामीले। त्यो कुरा हामी चोखिनुहुन्न, चोखिनुपर्छ भन्ने कुरा होइन। अवस्था यो छ हाम्रो अवस्था यस्तो छ क्या, कहिलेकाहीँ कामले दिन्न हामी जतिसुकै रन्काए भने पनि जतिसुकै थर्काए हप्काए पनि हामी सकेदैन, हामी गर्दैनौँ भएर हामी सरुवा भएर जान्छौँ, तर हामी काम गर्दैनौँ भन्छौँ। त्यो भगिराख्नु भएकै छ हाम्रो चाहिँ टिमले होइन। यस्तो अवस्था छ। एउटा मात्रै यो साइन मात्रै एउटा उपभोक्ता, जस्तो उपभोक्ताको एउटा सानो कुरा मैले जोडेँ, जस्तो तपाईँले उपभोक्ता समितिले काम गर्नुहुन्छ, डोर हाजिर भर्नुहुन्छ अथवा कुनै बिल भरपाईहरू जम्मा गर्दाखेरि एउटा सानो साइन मात्रै छुटेन भने पनि, छुट्यो भने पनि त्यहाँ चाहिँ ल त्यो फर्चुएट हुँदैन, लेखाबाट अथवा कार्यालयबाट त्यो फरफरक हुँदैन। भनेपछि त्यो त्यति चाहिँ हेका चाहिँ तपाईँहरूको उपभोक्ता समितिको कोषाध्यक्ष हुनुहुन्छ अथवा तपाईँहरू अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, हजुरहरूले त्यति चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अनि यता सानातिना कुराहरू जो हामीले बुझ्नैमै समस्या छ भने त्यो कुराहरू चाहिँ हजुरहरूको लेभलबाट पनि बुझ्नुपर्छ। त्यसको निम्ति पनि मैले तपाईँलाई अझ बढी हामीले अघि दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा छ, जस्तै हाम्रा यहाँका शक्ति केन्द्रहरू, यहाँका चाहिँ साग चाहिँ हाम्रा संस्थागत कुराहरू छन्, जुन हाम्रो टोल सुधार, हाम्रा चाहिँ के अरे चाहिँ सहकारी संस्थाहरू, हाम्रा युवा क्लब, हाम्रा महिला समूहहरू, यहाँका के अरे कृषि सहकारीहरू लगायत यहाँका चाहिँ जति पनि चाहिँ इन्स्टिट्युसनहरू छ त्यसलाई चाहिँ अलिकति बलियो बनाएर अलिक संस्थागत गरेर दह्रो बनाएर लानुपर्छ। त्यसलाई चाहिँ ट्रेनिङको आवश्यकता राखिराख्नु भएको छ, त्यो एकदमै हामीले महसुस गरेका छौँ। मैले गत वर्ष पनि टोल सुधार समितिलाई क्षमता अभिवृद्धि कार्यक्रम भनेर धेरै रकम थोरै रकम राखेर पनि हामीले 1.5 लाखको 2 लाख 2 लाख 3 लाख कार्यक्रम गऱ्यौँ। त्यसले पनि थोरै रिजल्ट राम्रै दिएको जस्तो लाग्छ। अब अहिले मैले यो हाम्रो जति पनि यो 3 नम्बर वडामा यो जुन 9वटा 10वटा टोल सुधार संस्था बनेको छ, टोल विकास संस्था, टोल विकास संस्थाको क्षमता अभिवृद्धि गर्ने तालिम अत्यावश्यक देखेको छु। जस्तै त्यसको वित्तीय साक्षरता कार्यक्रम अथवा कानुनी साक्षरता कार्यक्रम टोल सुधारको लागि यो एकदम आवश्यक देखिएको छ। यो आउने नीति कार्यक्रम पनि पर्छ, बजेट पनि पर्छ। त्यो कुरामा मैले यो तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु, किन यो आवश्यकता त्यो कमजोरीहरू पक्कै पनि सुध्रिन्छ। अब आउने आर्थिक वर्षमा यो टोल सुधार टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, वित्तीय साक्षरता अथवा चाहिँ कानुनी साक्षरता कुराहरू न्यूनतम तपाईँहरूले जान्नुपर्छ, सिक्नुपर्छ। त्यसको निम्ति हामीले उपयुक्त कार्यक्रम चाहिँ हामीले यही आर्थिक वर्षमा राख्ने कुराको चाहिँ मैले ग्यारेन्टी गर्दछु। त्यस पछाडि अधिकांश लगभग तपाईँहरूबाट उठेको कुराहरू चाहिँ धेरै जसो समस्याहरू चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। र जहाँ जाँदै अब अर्को कुरा एउटा अलिकति थोरै के छ भने अलि यो अहिले पछिल्लो समयमा इन्फर्मेसन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्ने छ कि इङ्ग्लिस शब्दावली भनेको सूचना, अनि त्यसपछि गलत सूचना, त्यसपछि बनाइएको सूचना भन्ने छ कि अनि कसै कहिले काहीँ चाहिँ सूचनै नपाउने एउटा समस्या छ, प्राप्ति नगर्ने एउटा, अर्को गलत सूचना प्राप्त गर्ने छ, गलत सूचना चाहिँ मिस इन्फर्मेसन पाउने अवस्था छ, गलत सूचना हामीले प्राप्त गर्ने अवस्था। अर्को चाहिँ डिसइन्फर्मेसन भनेको चाहिँ हामीले बनाइएको सूचनाहरू चाहिँ तपाईँहरूलाई जान सक्छ क्या। गाउँपालिकाको आधिकारिक धारणा आधिकारिक सूचना तपाईँलाई नबुझिकन कसैले भनेको आधारमा, कहीँ कतै सुनेको आधारमा, टोल पँधेरोमा सुनेको आधारमा कहिलेकाहीँ तपाईँले सुन्न सक्छ, त्यो चाहिँ के हुन्छ डिसइन्फर्मेसन हुनसक्छ। बनाइएको सूचनाले कहिलेकाहीँ तपाईँहरू पनि भ्रममा पर्न सक्छ, कहिलेकाहीँ अफवाह हुनसक्छ, अतिरञ्जित अथवा यो पूर्वाग्रही ढङ्गले कसै न कसैले चाहिँ कुनै कोही हुनसक्छ नि त, विकास र समृद्धिको पक्षमा नभएका मान्छेहरू उनीहरूले बोल्न सक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरू त्यो कुराहरूबाट तपाईँहरू चाहिँ मुक्त हुनुहोला। तपाईँलाई त्यस्तो कुनै लाग्छ भने जस्तै वडा अध्यक्षको बारेमा कहीँ कतै गलत सूचना तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँहरूले वडा पालिकामै आएर सम्बन्धित ठाउँमा सम्बन्धित चाहिँ व्यक्तिलाई भेटेर तपाईँहरूले ठ्याक्क के हो सवाल जवाफ गर्ने, जनताले त गर्नु पाउनुपर्छ नि त, गाउँ त्यो अधिकार छ तपाईँहरूसँग, के हो यो भन्ने कुरा तपाईँहरूले भन्नु पऱ्यो। मलाई मेरो बारेमा अथवा हाम्रो गाउँपालिकाको बारेमा छ भने गाउँपालिकामा आएर त्यसको बारेमा तपाईँहरूले सूचना चाहिँ यो के हो भन्ने कुराको त्यसको चाहिँ सही गलत के हो भन्ने कुरा तपाईँहरूले चाहिँ जान्ने प्रयास पनि कम्तीमा तपाईँहरू त नजिकको हुनुहुन्छ नि त। हात्तीगोडाको मान्छेले त्यो सम्भव नभए पनि यही तपाईँ चाहिँ लगाडमा भएको, यही बाँसगरामा भएको, यही बगैँचामा भएको मान्छेहरू त यसो चाहिँ महिनामा एकचोटि आएर त्यो सूचना के हो भन्ने कुरा चाहिँ प्राप्त गर्न त सक्नुहुन्छ नि, त्यो बुझ्नु पर्यो। त्यो पनि अहिले हाम्रो नागरिकको स्तरबाट न्यूनतम रूपमा आधारभूत रूपमा गर्ने कुराहरू पनि हजुरले गर्नु पर्यो। र अर्को गाउँपालिकामा एउटा के छ भने सुझाव पेटिका भन्ने पनि हामीले राखेको छ, हजुरलाई कति थाहा होला नहोला। तपाईँलाई कहिलेकाहीँ जस्तै मानौ कहिलेकाहीँ गाउँपालिकासँग सधैँभरि भेट नहुन सक्छ, किनभने अब परिस्थिति जिम्मेवारी यही छ। कहिलेकाहीँ महिनामा म 10-15 दिन चाहिँ बस्छु पालिका होइन, अरू बाहिर बाहिर जानुपर्छ, कहिलेकाहीँ फेरि अरू वडा पनि अरू टोल पनि घुम्नु पर्यो। 10-15 दिन नर्मल्ली गाउँपालिकाको कार्यालयमा बस्छु होला, कहिले नभेट्न पनि सक्छ, हजुरहरू आएको बेलामा मेरो नभेट्न सक्छ, म भएको बेलामा तपाईँहरू पनि आफ्नो काममा व्यस्त हुनसक्छ। कहिलेकाहीँ तपाईँहरू आउँदाखेरि मलाई भेट्नु भएन अथवा गाउँपालिकामा त्यस्तो किसिमको चाहिँ सम्बन्धित व्यक्तित्वलाई सम्पर्क गर्न सक्नु भएन भने गाउँपालिकामा एउटा सिकायत बस, एउटा सुझाव पेटिका अथवा चाहिँ त्यहाँ छ, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राखेर छोडिदिँदाखेरि नै हुन्छ, निवेदन लेखेर छोडिदिँदाखेरि पनि हुन्छ, अथवा त्यहाँ चाहिँ अब तपाईँहरूले जसलाई जसरी सहज हुन्छ तपाईँहरूले चाहिँ त्यहाँ भन्नु सक्नुहुन्छ। बाहिर अब अघि वडा अध्यक्षज्यूले भन्नुभएको जस्तो बाहिर चाहिँ गएर चाहिँ अनावश्यक हल्ला गर्दै गर्दा, अनावश्यक बोलेर हिँड्दै गर्दा चाहिँ होइन, कहिलेकाहीँ त गलत भ्रममा परेर बोल्दै गर्दाखेरि कहिलेकाहीँ त्यो हामीहरू पनि कहिलेकाहीँ के हुन्छ भने हामीहरू पनि लज्जित हुनुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ गलत ढङ्गले हामीलाई सूचित भएको हुन्छ अनि हामीले गलत ढङ्गले बोलेर हिँड्दाखेरि ए यसले त यो बोलेर हिँड्ने, त्यसै हावाको तालमा बोलेर हिँड्न सक्ने हिँडेको भन्ने खालको त्यो चाहिँ त्यसको दोष तपाईँहरूले पनि आउन सक्छ। त्यो भएर किन तपाईँहरूलाई पनि बचाउनु पर्ने छ नि। हाम्रो कर्तव्य भनेको तपाईँहरू जस्तो नागरिकलाई, तपाईँहरू जस्तो महिला दिदीबहिनीहरूलाई हामीले बचाउन हाम्रो ठुलो दायित्व। किनभने दुईजना महिला सदस्य त अब अर्कोचोटि हामी निर्वाचित गरेर पठाउनु पर्छ गाउँपालिकामा एउटा वडाबाट। हेर्नुहोस् यस्तो छ नि त, स्थानीय सरकारको दायित्व पनि हामी स्थानीय सरकारको औचित्य, त्यसको अस्तित्व पनि बचाउनु पर्नेछ। हामी त स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ नि त। झन्डै 14,000 15,000 महिला सदस्यहरूलाई चाहिँ पुर्याउनु पर्ने छ, सरकारमा त्यो राज्यको त्यो निकायमा पुर्याउनु पर्ने छ, हामी निर्वाचित गरेर पुर्याउनु पर्ने छ। तपाईँहरू मध्ये पनि हुनसक्छ नि त्यो, भोलि तपाईँहरू मध्ये नै हो त्यहाँ पुग्नुपर्ने फेरि। त्यो हुनाले कहिले कहिले कतिपय सन्दर्भमा अहिले चाहिँ हल्ला सुनिरहेको हुन्छ, यो चाहिन्न, यो सङ्घीय लोकतन्त्र गणतन्त्र चाहिन्न, स्थानीय सरकारै चाहिन्न, यो प्रदेश सरकारै चाहिन्न चाहिँ भनेर चाहिँ फेरि अब राजा आओ देश बचाऊ भन्ने खालको कुराहरू पनि सुनिरहेको हुनसक्छ। तर त्यस्तो होइन, तपाईँहरूले नै हो त्यो गर्ने। अब हाम्रो त हामी एउटा कार्यकाल हामीहरू आयौँ 79मा, अब अर्को 84को कार्यकालमा तपाईँहरू जस्ता अझ सचेत भएको नागरिकलाई हामीले त्यो ठाउँमा पुर्यायौँ भने अझ बढी हाम्रो सरकारको काम कारबाही र प्रभावकारिता अझ बढ्छ जस्तो लाग्छ। त्यो हुनाले पनि हामीले समग्रमा हामीले सबै चिज स्थानीय सरकारको अस्तित्व औचित्य पनि बचाउनु पर्नेछ। तपाईँहरू जस्तो नागरिक जो चाहिँ सबैभन्दा ग्राउन्डमा बसेर काम गर्नुभएको छ उहाँ तपाईँहरूलाई पनि बचाउनु पर्नेछ, तपाईँहरूको दुःख समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। सँगसँगै एउटा सरकारले पोलिसी मेकरले एउटा नयाँ ढङ्गले गाउँपालिकालाई ड्राइभ गर्ने कुरामा लैजाने गर्ने कुरा एउटा मार्गदर्शन पनि गर्नुपर्नेछ। त्यो हिसाबले धेरै चुनौतीहरू हामीसँग छ। त्यसको लागि सकेसम्म हामी इमान्दार प्रयासहरू हाम्रो तर्फबाट भएको जस्तो लाग्छ। कहीँ कतै हाम्रो तर्फबाट होइन, हाम्रो जस्तो जनप्रतिनिधि तर्फबाट कुनै किसिमको कमी कमजोरी भएछ भने पनि तपाईँहरूले चाहिँ हामीलाई करेक्सन गर्ने हो, सल्लाह दिने हो, सुझाव दिने हो, सम्झाउने हो। मानेन भने तपाईँहरूले हप्काउने पनि हो होइन, त्यो पनि मानेन भने तपाईँहरूले चाहिँ के गर्ने हो, हामी चाहिँ अब चाहिँ अर्को अरू चाहिँ उपचार गर्ने ठाउँहरू जति पनि हुन्छ त्यसको निम्ति पनि तर त्यो खुल्ला छ तपाईँहरूको लागि। र हामीहरूले पनि हाम्रो अवस्था पनि छ, त्यही भएर हामीले पनि सकेसम्म तपाईँहरूलाई हँसाएर तपाईँलाई चित्त बुझाएर काम गर्ने कुरामा हाम्रो प्रयासहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, बजेटहरू त्यो अनुरूप नै विनियोजन हुन्छ भन्ने कुराको पनि मैले यहाँ राख्छु। र अहिले तपाईँहरूमा उठेका जति पनि प्रश्नहरू छ, लिस्टहरू छ, यही नै हो अबको आउने आर्थिक वर्षको बजेट। त्यसमा तपाईँहरू भ्रममा नपर्नु होला, फेरि कहीँ कतैबाट आउँछ, कहीँ कतैबाट यस्तो हुन्छ उस्तो हुन्छ भन्ने तपाईँलाई शङ्का छ भने अब तपाईँले बजेटमा देख्नुहुन्छ। यहाँ जति पनि उठाउनु भएको छ, टोल टोलबाट उठाउनु भएको छ, फेरि बरु के हुनसक्छ प्राथमिकरण भएर कुनै कुनै छुट्न सक्छ। किनभने पहिला त्यो के अरे अभिलेख के अरे प्राथमिकरण गर्दाखेरि कुनै कुनै योजनाहरू अलिक पछाडिको प्राथमिकतामा पऱ्यो भने त्यसलाई नेक्स्ट वर्ष भनेर चाहिँ हामीले राख्न सक्छौँ। तर यहीँ उठेका तपाईँहरूबाट उठेका सुझावहरू, सल्लाहहरू, समस्याहरू नै हाम्रो आगामी आर्थिक वर्षको हाम्रा नीति कार्यक्रमहरू, हाम्रा बजेटहरू बन्छ। त्यो कुरामा निर्धक्कको साथ तपाईँहरू बस्नुहोला र सकेसम्म अगाडिका वर्षहरूमा चाहिँ नपरेको गाउँ टोलहरू छ, नयाँ गाउँको कुराहरू छ, जस्तो चाहिँ अलिकति यो खानेपानीको कुराहरू, तर चम्गा ददराली सेक्सन पनि छ, मैले नै महसुस गरिरहेको कुरा हो। चम्गा ददरालीमा मैले नै जापानिज टिम अस्ति भर्खर तपाईँहरूले थाहा पनि पाउनु भयो होला, रोटरी क्लब र जापानिज एजेन्सीहरू सहयोगदाताहरूलाई ल्याएर चाहिँ यहाँ खसुवामा एउटा खानेपानी आयोजना र जम्मा ददरालीमा त्यो खानेपानी आयोजनाको पुरा गर्ने भनेर हामीले एउटा एमओयु भन्छ, एउटा सम्झौता गरेर पनि अगाडि बढेको छ। त्यो सम्भवतः त्यो आगामी वर्षसम्ममा त्यो ऊ हुन्छ है। अनि अर्को चाहिँ अब यो के अरे यो नयाँ गाउँ एरियामा अलिकति समस्या छ, अरू यो क्षेत्रमा अलिकति ठिकै ठिकै छ, बाटाघाटाहरू अलिक व्यवस्थित गर्नुपर्ने छ। त्यो कुराहरूमा तपाईँहरूबाट उठेका प्रश्नहरू चाहिँ सकेसम्म हामीले सम्बोधन गर्ने कुराको प्रतिबद्धता सङ्कल्प व्यक्त गर्दै आगामी समयमा पनि, अरू समयमा पनि तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता असाध्यै सक्रियतापूर्वक, असाध्यै उत्साहपूर्वक तपाईँहरूको यसरी नै सहभागिता हुनुभयो भने हामीले राखेका योजनाहरू कार्यान्वयनमा अझ बढी सार्थकता ढङ्गले कार्यान्वयन हुन्छ के। अहिले पनि जस्तै हामीले कतिपय सन्दर्भमा कार्यक्रम बनाउने, योजना बनाउने, तर त्यसको कार्यान्वयन एकदम फितलो भएको अवस्था छ कि त्यो हामी स्वयं तपाईँ हामीले गर्दाखेरि हो त्यो भएर त्यो भएको अवस्था। त्यही भएको हुनाले कृषिमा पनि ठुलै महिला समूहहरू थुप्रो बनेको अवस्था छ। तपाईँले अझ बढी तपाईँहरू सक्रियता भएर अझ बढी के अरे उत्साहित भएर तपाईँहरू लाग्नुभयो भने अझ चाहिँ यो ठाउँ, यो गाउँ, यो 3 नम्बर अलिक चाँडो बन्छ जस्तो लाग्छ। त्यसको निम्ति पनि तपाईँहरूलाई मैले हार्दिक अनुरोध गर्दै, अब कमी कमजोरी हामीहरूबाट हुन्छ, जसले अधिकारको चाहिँ काम गर्ने सन्दर्भमा गल्ती हुनसक्छ, गल्ती नगर्ने मान्छे कोही पनि छैन यो संसारमा। गल्ती भएको खण्डमा तपाईँहरूले करेक्सन गर्ने हो, सल्लाह सुझाव दिने कुरामा तपाईँहरूलाई निरन्तर तपाईँहरूबाट त्यो आवाजहरू हामीले सुन्न पाओस् भन्ने कुराको अपेक्षा गर्दै यो कार्यक्रम जुन हामीले तपाईँहरूसँग यो एकदम अनौपचारिक जस्तो खालको कार्यक्रम भयो, तपाईँहरूको आवाजहरू सुन्न पाइयो र यही अनुरूपको योजना बनाउने कुरामा फेरि हाम्रो समीक्षा कार्यक्रम पनि हुन्छ। फेरि समीक्षा कार्यक्रम यो हामीले यो चाहिँ प्लानिङ मात्रै हुने, अब यो कार्यान्वयन पनि होला कि नहोला भन्ने संशय हुनसक्छ। फेरि समीक्षा कार्यक्रममा तपाईँहरूलाई हामी सामाजिक परीक्षण लगायत अरू कार्यक्रम पनि हामीले बोलाउँछौँ, त्यसमा पनि तपाईँहरू आउनुपर्छ। के के तपाईँलाई भनेको योजनाहरू के के परेको नपरेको भन्ने कुराको लेखाजोखा समीक्षा पनि हुनु पऱ्यो नि त। त्यसको निम्ति पनि अर्को बसाइमा भेट्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूसँग घर घरै आएर नभेटे तापनि, घर घरै आएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न नपाए तापनि तपाईँहरूका समस्याहरू सकेसम्म हाम्रा चाहिँ नीति कार्यक्रम र बजेट मार्फत सम्बोधन हुन्छ भन्ने कुराको मैले प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।